कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने कृष्ण कहाँ छौ, मुरली बजाउने कृष्ण कहाँ छौ, मुरली बजाउने कृष्ण कहाँ छौ, मुरली बजाउने कृष्ण कहाँ। अरे आज यहाँ को आएछ? यसो हेर्दाखेरि त ब्राह्मणको जस्तो स्वरूप छ। ओहो, को आएछ?
होइन, म त जङ्गलमा शयन गरेको थिएँ, तर अचानक उठेर हेर्दाखेरि त यहाँ त यति ठुलो दरबार रहेछ। चारैतिर झिलिमिली बत्तीहरू बलिराखेको छ र यहाँ द्वारपालहरू पनि रहेछ। अवश्य पनि प्रभुको द्वार यही हुनुपर्छ। हे द्वारपाल,
भन्नुहोस् ब्राह्मण देवता, हजुर कहाँबाट आउनुभएको, के का लागि पाल्नुभयो? अहिलेसम्म सायद हजुर जस्तो व्यक्ति यो महलमा आएको थिएन, न शरीरमा राम्रो कपडा छ न केही छ। यसो हेर्दाखेरि वन जङ्गलको बाटोले काँडै काँडाले शरीर पुरै अत्यन्तै कस्तो कातर अवस्था भएको महसुस भइरहेको छ। कहाँबाट आउनुभयो, किन आउनुभयो ब्राह्मण देवता?
हे द्वारपाल, म मेरो बालसखा द्वारिकाधीश प्रभुलाई भेट्न आएको। द्वारपाल, गएर एकचोटि गएर भनिदेऊ हजुरको बालसखा सुदामापुरीबाट आएको छ भनेर एकचोटि यो मेरो सन्देश छोडिदेऊ द्वारपाल।
होइन होइन ब्राह्मण देवता, हजुर जानुस् बरु, यहाँबाट जानुस्। भगवान सायद शयन कक्षमा विश्राम गर्दै हुनुहुन्छ होला, हजुर जानुस् बरु, केही छैन।
होइन होइन द्वारपाल, एकचोटि मात्र गएर हजुरको बालसखा सुदामापुरीबाट सुदामा आएको छ भनेर एकचोटि भनिदेऊ द्वारपाल।
ठिक छ, हुन्छ, म एकपटक भगवानलाई गएर भनेर आउँछु, हजुर यहीँ बस्दै गर्नुहोस् ब्राह्मण देवता।
अवश्य अवश्य।
धेरै गर्नुभयो हजुरले।
हरे कृष्ण।
महाराज, एकजना बाहिर हजुरको बाल सखा सुदामा नाम गरेका ब्राह्मण आउनु भएको छ।
ए सुदामा,
हो सुदामा,
मेरो मित्र, मेरो बालसखा मित्र,
हो हो, बाल सखा नै भन्दैछन्।
ए केही दुःख त दिएन?
केही पनि छैन महाराज,
जानु पर्यो मेरो बालसखालाई भेट्नलाई।
अवश्य पनि। ओहो सुदामा, आऊ आऊ सुदामा, आऊ आऊ
प्रभु,
आऊ सुदामा आऊ।
हजुरको दर्शन पाए प्रभु, म धन्य भए प्रभु। हजुरको दर्शनको निमित्त मैले धेरै धेरै बाटोहरू, कठिनाइहरू धेरै भोगे प्रभु। हजुरको धन्य हो प्रभु।
ठिक छ ठिक छ, आउनुहोस् सुदामा, आउनुहोस्, यहाँ बस्नुहोस्, विराजमान हुनुहोस्। आज धेरै धेरै म खुसी छु। होइन प्रभु, होइन, तल होइन, यहाँ माथि बस्नुहोस् हजुर। हामी
प्रभु, मेरो लागि त यही आसन ठिक हुन्छ प्रभु। हजुरको यति ठुलो आसनमा मलाई राखेर लज्जित नबनाउनुहोस् प्रभु।
होइन होइन मित्र,
केही अवश्य देलान् भनेर सुशीलालाई पनि ठुलो आश थियो। प्रभुले अवश्य पनि केही पठाउला भनेर, तर प्रभुले केही दिनु भएन। अवश्य पनि प्रभुले बिर्स
मैले यो बिर्सेछु, यो मेरो वस्त्र सुदामा। ल ल जाऊ सुदामा। अब
एउटा वस्त्र ओढाएको पनि त्यो पनि फिर्ता लिएर गए प्रभु। विवाह गरिसकेपछि त प्रभु पनि लोभी हुनुभयो जस्तो छ। अब यसै पनि मैले भिक्षा याचना गरेर मैले आफ्नो जीवन चलाइराखेको छु। अब सुशीलाले अवश्य पनि मेरो बाटो हेरी होला के रहेछ।
अवश्य पनि म यताबाट प्रजाहरूको घर घरमा गएर माग्दै माग्दै अब जानु पर्यो। हरे कृष्ण, हरे कृष्ण।
आज सुदामा यसरी माग्दै माग्दै भगवानको दर्शन गरेर आज सुदामा पुरी जाँदैछन्। यो सुदामालाई विशेष चार मुठी कनिका दिनु भनिन्छ। चार मुठी कनिका छैन भने चार मुठी कनिका सम्झेर हामीले यथाशक्ति दक्षिणा चढाउन सक्नुहुनेछ सबैले यो सुदामालाई। त्यही मञ्चैबाट विशेष यो सुदामा पुरीमा अक्षय रूपमा भगवान कृष्णको कृपा रहनेछ। सुदामालाई यो दिएको दानले।